सामाजिक अभियन्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
यो सामाजिक सञ्जालको दुनियाँ अब अलग्गै किसिमको छ होइन, तपाईँ पनि अब लामो समयदेखि सामाजिक सञ्जालमै आबद्ध हुनुहुन्छ।
हो।
यो टिकटकर चाहिँ अब चर्चित टिकटकर एकजना मुसी डन नामक होइन, उहाँ पनि चर्चित हुनुहुन्छ। यति बेला अलिकति उहाँ चाहिँ एकदमै कन्ट्रोभर्सीमा आएको देखियो होइन।
हो।
उहाँको चाहिँ अस्ति भर्खर मात्रै पूर्व पतिसँगको सम्बन्ध भनेर निर्मला कलेक्सनले सार्वजनिक गर्नुभएको थियो। अब यति बेला पूर्व पति मात्रै होइन, पतिहरू उहाँको पनि पति कलेक्सन जस्तो देखियो क्या। अब माइलो श्रीमान पनि तपाईँको यतिखेर मिडियामा सार्वजनिक भइरहेको छ भनेपछि मुसी डन के तपाईँको चाहिँ अब श्रीमान कलेक्सन गर्ने महिलाको रूपमा पो यो प्रस्तुत गर्न खोजे जस्तो देखियो होइन।
हो।
अब यो घटनालाई कसरी लिनु भएको छ पुण्य सर? अब
यो मुसी डन बहिनीको विषयमा मैले योभन्दा अगाडि पनि चर्चा गरेका थिएँ।
हजुर हो, एउटा भिडियोमा बोल्नु भएको छ।
अब यिनी चर्चितै छिन्।
एकदम
अब यहाँनिर मुसी डनको विषयमा उनको अहिले पारिवारिक जीवन अच्छा खासा चलिरहेको, ठिकै भएको मिस्टर रेग्मी समथिङ के रेग्मी मनोज गिरीसँग उहाँको सम्बन्ध राम्रै ठिकठाक चलिरहेको, दुइटाले अनलाइन बिजनेस पनि गरिरह र पैसा पनि कलेक्सन गरिरह र जिन्दगी ठिकठाक चलिरहेको अवस्थामा हो।
एकदम हो। हजुर हो, मनोज गिरी। हजुर एकदम हो। हजुर हो, गाडी साडी किनेर धुम धमाका गरिरहेछ यतिखेर पुण्य सर।
अनि अचानक फेरि उनको जीवनमा तुफान आएको अवस्था छ।
एकदम हो,
यसलाई चाहिँ आयुष एलिजे काण्ड पछिको र तुलसा कलेक्सन काण्ड पछिको ठुलो काण्ड मानियो टिकटकमा। वास्तवमा उनले पूर्व सम्बन्धहरू थुप्रै रहेछन्, त्यसलाई लुकाएकी रहेछन्, छिपाएकी रहेछन्, जो अहिले छताछुल अब स्वाभाविक हो।
एकदम हो, हजुर हो,
एउटा भिडियो यहाँ पनि आएको रहेछ।
ठिक छ।
अब के रहेछ धेरैलाई लाग्दो होला यो एउटा असमझदारी थियो, वास्तविकता अर्कै रहेछ, वास्तवमा उनीहरू एकअर्काका लागि बनेकै थिएनन् भनेर मुसी डन र दिपेन्द्र पौडेलको विवादको भित्री रहस्य फेसबुकबाट यहाँ आएको छ।
निर्मलाजीले के बोल्नु भएको छ? त्यही त। हजुर हजुर,
माया बसेर विवाह त भयो, तर सम्बन्ध किन टिकेन भनेर एउटा आएको रहेछ। यहाँ 29 सेकेन्डको भिडियो छ, सुनौँ।
सामाजिक सञ्जालबाट कसैले
ओके,
उहाँ चाहिँ मुसी डनको एक्स हस्बेन्ड दिपेन्द्र पौडेल हुनुहुन्छ। आज चाहिँ उहाँले चाहिँ तपाईँहरूलाई सबै कुराहरू बताइदिनुहुन्छ है। दाइ, हजुरको जुन यो फेसबुकमा जुन यो आफन्तहरूले भिडाएको भन्ने कुरा आएको छ नि, यो विवाहको बारेमा चाहिँ बताइदिनु न।
होइन, त्यो के होइन, हाम्रो पर्सनल फेसबुकबाट लग परेको सामाजिक सञ्जालबाट कसैले भिडाएको भन्ने होइन, त्यो चाहिँ गलत हो।
तपाईँहरूको आफै
सो इच्छाले दुइटाले मन परेर खुसीले गरेको बिहे हो।
उहाँ चाहिँ मुसी
यो आएको छ।
डनको चरित्रमाथि प्रश्न उठाउने काम नरोकिएपछि
एकदम होइन। उहाँले त फेरि मुसी डनले त अब यो 14 वर्षको उमेरमा भन्थ्यो।
अब मनोजले पनि केही कुरो बोलेको रहेछन्।
मुसी डनको चरित्रमाथि प्रश्न उठाउने काम नरोकिएपछि आक्रोशित बने श्रीमान मनोज गिरी। सत्य कुरा नबुझी सुत्केरी श्रीमतीको चरित्रमाथि प्रश्न उठाउनेलाई कानुनी कारबाही गर्ने मनोज गिरीको चेतावनी।
यिनीहरूलाई के को टाउको दुखाइ हो चाहिँ नि? म देशका 10वटा लाउने हो नि त, तिमीहरू के खेच्छौ त? मैले लैसकेँ, तिमीहरूले लाने हौ र फेरि बिहा गर्ने हौ र? तिमीहरू आफू सही भयो, अर्काको के छ भन्ने यो लेख्री मिख्री नगरौ।
दर्शकबिन, चर्चित टिकटक स्टार मुसी डनको पुरानो घरबारको विषयलाई लिएर सामाजिक सञ्जालमा अनावश्यक टीका टिप्पणी गर्नेलाई मुसी डनको श्रीमान मनोज गिरीले कडा चेतावनी दिएका छन्।
यो एउटा भयो,
एकदम
गाइज, यति बेला सामाजिक सञ्जालमा हाम्रो एकदमै धेरै चरित्र हत्या भएको छ।
मन परेर खुसीले गरेको बिहे हो।
अनि कति कति बिहे भयो, कहिलेसम्म सँगै बस्नुभयो, तपाईँहरू त 14-15 दिन मात्र बस्नुभयो भन्ने कुरा छ, सबै भन्दैन न।
होइन, त्यो चाहिँ गलत कुरा हो। मङ्सिर 1 गते मैले उसलाई हामी बिहा गरेको चैत 11 गते पहिलो लकडाउन सुरु भएको है। त्यति बेला मसँग आउँदाखेरि बसन्ती चाहिँ 18.5 वर्षको थियो। अनि मसँग बस्दाखेरि जब हामी सँगै बस्यो, हजुरको 13 देखि 14 महिना बस्यो। त्यो बसे
पहिलाको सम्बन्ध रहेछ।
एकदम 13 देखि 14 महिना।
टिकटक स्टार मुसी डनले आफू 14 वर्ष।
गलत हो।
पूर्वपति देवेन्द्र विरुद्ध करणी मुद्दा हाल्ने तयारीमा मुसी डन भन्छिन्, मानसिक तनावले 4 दिनदेखि भोकै छु।
को को हुन्, को को पूर्व पति
सामाजिक सञ्जालमा चर्को विवादमा तानिएकी टिकटकर स्टार मुसी डन अर्थात् बसन्ती रेग्मी भुसालले पूर्वपति देवेन्द्र पौडेल विरुद्ध करणी मुद्दा हाल्ने तयारी गरेकी छिन्। स्रोतका अनुसार बसन्ती हाल सुत्केरी अवस्थामा रहेकी छिन्। सामाजिक सञ्जालमा लगातार चरित्र हत्या भएपछि उनी मानसिक तनावमा परेकी छिन् र 4 दिनदेखि खाना समेत नखाएको बताइएको छ। भिडियो मार्फत।
प्रतिक्रिया दिँदै बसन्तीले भनिन्, जे होस् जेसुकै सम्बन्ध त छुटिसक्यो, अब किन कोट्याउनु। उनले।
ओके, अब यो तपाईँको भनौँ न कहिले रुवाको भिडियो, कहिले थर्काएको भिडियो, के हो यो?
अब यो फिटमेन्टले पनि हालेको रहेछ।
पुण्य सर, अब यो भिडियो तपाईँले हेर्नुभयो होइन, अब यहाँ चाहिँ मनोजजीको प्रतिक्रिया पनि देखेँ, पूर्व पतिको प्रतिक्रिया पनि आयो, उहाँले स्पष्टीकरण दिनुभएको छ। फेरि अझ तपाईँको अर्को एउटा पत्रीको पनि अब सार्वजनिक अब उहाँको पनि हुँदैछ, भइरहेछ होइन। मुसी कहिले रुने कहिले थर्काउने विभिन्न किसिमको कुराहरू फन्डा आइरहेछ सामाजिक सञ्जालमा। यति साह्रो रोइलो किन गरे हो यो होइन? यो त आपसी समझदारीमा मिल्ने कुरा हो, पतिले त साथ दिएकै देखियो नि त होइन र पुण्य सर?
अब यस्तो मुसी अहिले सुत्केरी छिन्, सुत्केरी महिलालाई होइन,
अनि बच्चा जन्मिसकेको छ उहाँको। ए फेरि अर्को सुत्केरी हुँदैछ हो, राइट।
सुत्केरी डेलिभरी भएको अथवा गर्भवती अवस्थाका महिलाहरू यसै पनि संवेदनशील हुन्छन्, उनीहरूलाई तनाव दिनु हुँदैन। तर यो तनाव होइन, विषयवस्तु बाहिर आयो, उनी प्रेम र सम्बन्धहरूको मामिलामा कमजोर रहेछन्, यो त देखियो।
एकदम
त्यसकारण अब देवेन्द्र पौडेल भने फेरि पहिला माओवादीका नेता पनि हुन्, फेरि कतिले त त्यो देवेन्द्र पौडेल शिक्षा मन्त्री भएको उहाँलाई नै रोस्ट गरिरहेको थियो र मुसीलाई बर्बाद बनाउने पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल भनेर हेर्नु अचम्म, उहाँको त सञ्जाल पनि अचम्म, उहाँकै फोटो टाँगिरहेको थियो।
ए त्यही त। हो, सञ्जाल पनि अचम्मकै हुन्छ दुनियाँ
अहिले यत्र तत्र सर्वत्र म यहाँ टिकटक लाइभमा बस्दा दुई तिनवटा कमेन्ट यो मुसी डनको बारेमा बोल्नु पर्यो भन्ने आउँछ।
एकदम। ए साँच्ची हो है, हो
यो मुसी डन बहिनीले चाहिँ अलिकति हुन त उनी गोप्य रहन खोजेकी थिइन् होइन, सम्बन्धहरूबाट अब चिप्लियो, सबैतिर छताछुल्ल हो।
हजुर हो,
अब यो सम्बन्ध पनि टिक्छ कि टिक्दैन भनेर शङ्का नगरौँ, किनभने टिकोस्, किनभने पुरानो सम्बन्ध भत्किएपछि नयाँ बल्ल बल्ल बनेको छ।
एकदम प्रश्न उठ्न थाल्यो हो। एकदम
अब अहिलेको मनोज पौडेल, मनोज के हो, मनोज गिरीले यसलाई थामथुम पारेका छन्, ड्यामेज कन्ट्रोल गरेका छन् भन्ने बित्तिकै मुसीका पनि हजार सपनाहरू थिए, रहरहरू थिए।
एकदम गिरी गिरी एकदम हजुर
उनले अब सामाजिक सञ्जालमा आइन्, अब नाम दाम कमाइन्, त्यो बेग्लै कुरा हो। तर त्यो सोलो कृष्ण भिरको पहिरो आए जस्तो एकैचोटि सखाप हुने हो कि?
त्यही त
उता निर्मला कलेक्सनले छोडेकै छैनन्, प्रहार गरेको गरेछन्। यस्तो घटनाले चाहिँ मान्छे डिप्रेसनमा जाने र आत्महत्या गर्ने हुन सक्छ।
एकदम
त्यसकारण खबरदार, कसैले पनि मुसी डनलाई अनावश्यक प्रहार नगर्नु, बरु यो सम्बन्धको रौँचिरा केलाएर मुसी डनको कमजोरीहरू छ भने त्यसमा पनि आत्मालोचना गरेर लगाउने र उता मनोजलाई पनि आफ्नो पत्नीप्रति भक्त बनाउने।
हजुर हो, एकदम
अब जति सम्बन्ध सिद्धियो सिद्धियो, अबका सम्बन्धहरू कहीँ घुनपुतला नलागोस् भनेर भन्ने र यता मुसीले पनि अब चाहिँ अडान र स्थिरता देखाउने, किनभने जुन जुन डाली डालीको फुल फुल्यो त्यही हाँगा हाँगामा चरी नाच्ने काम नहोस्, जता काफल पाक्छ त्यतै चरी ननाचोस्।
देखाउने हो, एकदम
उनी अस्थिर भइन्, दुई तिनवटा सम्बन्ध देखियो, त्यो पनि वैवाहिक, यो एउटा यो उमेरमा त्यति धेरै सम्बन्ध हुनु भने यो डेन्जर कुरा हो।
एकदम हो।
त्यसकारण यहाँ त तपाईँको त्रिकोणीय भने चतुष्कोणीय
चतुष्कोणीय भन्छ है, चारजना हो,
चारवटा सम्बन्धको पो यो एकदमै
छताछुल्ल देखियो।
छताछुल्ल यो भिसियस सर्कल जस्तो देखियो। त्यसकारण यो सम्बन्धको बर्मुडा त्रिकोणबाट उनी बस्नुपर्छ र यसले उनलाई धेरै ठुलो समस्या पनि दिलाउन सक्छ, होसियार हुनुपर्छ।
एकदम हो। होइन, विगतले मान्छेलाई तपाईँको चाहिँ वर्तमानलाई बिगार्ने काम हुन्छ पुण्य सर?
हुन सक्छ नि। भूत भनेको के त तर्साउने हो नि।
एकदम
विगतका कुरा लिएर कति सम्बन्धहरू बिग्रिएका छन्, कति भत्किएका छन्।
एकदम हो,
अन्डरस्ट्यान्डिङ भएन भने त तुफान आउँछ, सुरुमा केही होइन जस्तो लाग्छ, पछि त भयानक पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई त्यति ख्याल ठट्टाको रूपमा लिनु हुँदैन।
हुन सक्छ हो।
अब फेरि चिथोर्ने भनेर चिनिने उनका श्रीमान होइन, यिनीहरू दोहोरी ब्याटल पनि खेल्छन्, राम्रै थियो, चर्चितै थिए, उनीहरूको टिकटक पनि भाइरल थियो, कहिले कहिले लाइभमा मसँग पनि जोडिए जस्तो लाग्छ यिनीहरू।
एकदम श्रीमान हो, एकदम
तर कुरा के हो भने सम्बन्धहरू जति प्रखर रूपमा आउँछन् त्यो संवेदनशील पनि हुन्छ।
एकदम हो,
कुन सम्बन्ध कति देखाउने भन्ने कुरा चाहिँ नापेर जाँचेर गर्नुपर्छ कि सबै कुरा सोसियल मिडियामा छताछुल्ल गरिदियो भने आँधी तुफान आउने खतरा हुन्छ।
हजुर हो। होइन, निर्मलासँग चाहिँ अब जुन किसिमको उहाँहरूको अब एक अर्कामा आइरहेछ, अब विशेष भनेको मुसीको आरोप भनेको चाहिँ हामीले केही पैसा कमायौँ, अब हामीले गाडी चढेको घोडा चढेको यो चाहिँ रुचिएन अथवा चाहिँ निर्मलालाई एकदम जलन भयो भन्ने खालको चाहिँ आरोप लगाइराख्नु भएको छ। यो एकअर्कामा हुन्छ पुण्य सर यो टिकटक दुनियाँमा?
हुन्छ नि, जेलसी हुन्छ, एकअर्कामा प्रतिस्पर्धा हुन्छ, हानाथाप हुन्छ, जेलसी हुन्छ। एक त चेतना र शिक्षाको कमी पनि हो यो।
एकदम।
अब निर्मलालाई पनि म माथि पुग्नुपर्ने भन्ने लाग्यो होला होइन, निर्मलाले त्यो सम्बन्धमा भाँजो हाल्न खोजिन् भन्ने हामीसँग प्रमाण छैन होला।
त्यही त।
अब उनले अनपेक्षित प्रगति गरिन्, गाडी चढिन् होइन, अब सम्पत्ति जोडिन्, त्यसकारण त्यहाँ औडा भएको होला भन्ने पनि देखिन्छ। खैर, अब यो विषयलाई धेरै तन्काएर लाँदा भोलि उनीहरू साइबर ब्युरोसम्म जाने, किनभने केस गर्ने भनिरहेछन्, कोही हिरासतमा जाने, जेलैमा जाने हुनसक्छ।
एकदम।
अब मुसिडनले उत्रो ठुलो अपराध गरेको पनि म देख्दिनँ, कसैलाई हनी ट्यापै गरेको होइन।
त्यही त।
तर कुरा चाहिँ के हो भने मुसिडन अब होसियार हुनुपर्छ, किनभने उनले अब योभन्दा अर्को सम्बन्ध चाहिँ नहोस्।
एकदम हो।
अब एकजना
होइन, चरित्र त तपाईँको नाङ्गिएको अवस्थामा देखियो यतिखेर होइन, सार्वजनिक धमाधम गर्दैछ, फेरि अर्को आउला कि भन्ने पो यहाँ त खतरा त्यहाँनिर देखियो त,
त्यो एकपछि अर्को गर्न समस्या हुँदैन क्या। अब जस्तो नेताको रूपमा रवि लामिछानेका सम्बन्धहरू हेर्नु त, जहाँ गयो त्यही सम्बन्ध।
एकपछि अर्को। त्यही त।
नेपालमा पहिला ईशाभन्दा अगाडि पनि प्रेम कसैसँग थियो भन्ने हल्ला, त्यसपछि विदेशी अझ कुनै नायिकासँग भन्ने कुरो पनि आएको थियो, के हो हामीलाई थाहा छैन।
एकदम। विदेशी नारीसँग नि जोडिएको रहेछ सम्बन्ध। त्यही त।
अनि त्यसपछि तपाईँको उता अहिले छ, अहिले त धर्मपत्नी ठिकै छ।
अहिले पौडेलसँग चाहिँ सम्बन्धमा हुनुहुन्छ।
अब यो पछि उता नजाओस् भन्ने हाम्रो चाहना हो। यो जहाँसम्म मुसिडनको कुरा छ, मुसिडनको सवालमा चाहिँ मलाई एकजना भाइले फोन गर्नुभएको थियो, दाइ एकचोटि मुसिडनलाई भेट्नु पर्यो, तपाईँले अलिकति सम्झाइ बुझाइ गर्नु पर्यो, तपाईँको कुरा सुन्छन्, तपाईँलाई दाजु मान्छन्, निकै पीडामा छिन्, रोइरहेको छिन् भनेर भन्दै थिए।
एकदम हो। ए साँच्ची हो हो। एकदम।
म के भने भाइ ठिक छ, मैले के गर्नुपर्छ म गर्न तयार छु, मैले गरेर हुने कुराहरू म गर्छु। फेरि यो के छ भने यो टिकटक चाहिँ कस्तो छ भने तिललाई पहाड बनाइदिन्छ, सानो कुरालाई यति ठुलो बनाइदिन्छ, यति हाहाकार, यति अतिरञ्जित गरिदिन्छ कि भएका नभएका कुराहरू ल्याएर उचाल्ने पछार्ने जोगाउने यो सब सिङ्जुरा बजाउने काम गरिहाल्छ।
बनाइदिइहाल्छ है, अतिरञ्जित गरिदिने पुरै।
यो टिकटकको कारण मान्छेले आत्महत्या पनि गरेका छन्, डिप्रेसनमा गएका छन्। यसलाई सम्हाल्न सक्यो भने राम्रो छ, सम्हाल्न सकेन भने यसले झन् ठुलो आँधी तुफान
मेन्टल हेल्थ पनि एकदमै स्वास्थ्य हुन जरुरी देखियो नि त होइन पनि सर?
एकदम 100% हो।
भनेपछि यहाँ त तपाईँको चाहिँ अब एकदमै विषयवस्तुलाई अतिरञ्जित गर्ने भनेपछि कसैले त्यो थाम्न सक्दैन, त्यसले तपाईँको चाहिँ गम्भीर मोडमा लगेर यहाँ दुर्घटना हुन सक्ने सम्भावना पनि देखियो।
हो होइन, एलिजे आयुषकै हेरौँ न, ऊ नानु सिंह मसँग टिकटकमा गेम खेल्नुहुन्छ, जोडिरहनुहुन्छ।
त्यही त। ए हो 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 हो।
सुरुमा उहाँलाई ढाडस दिएको मैले नि, त्यतिखेर उहाँको भ्युवर्स पनि 10,000 जति हुन्थ्यो उहाँ आफ्नै पनि, अहिले पनि राम्रै भ्युवर्स हुन्छ।
ए आहा।
अहिले चाहिँ बुटिकतिर लाग्नु भएको छ। त्यतिखेर अब आयुषले लाइभमा आउँदाखेरि कसैले लेखिदिए, आमालाई ल्याएर राख न, यत्रो दरबार जत्रो घर बनाएका छौ बाबु भनेपछि उनी आग बबला भए। त्यो आइबैको कुरै नगर्नुहोस्, यहाँ उहाँ उसको मल्टिपल रिलेसन अगेरा बगेरा के के भन्न थाले।
एकदम हो। एकदम।
त्यसपछि एलिजेले पनि न्यु खोजिन्, भरे त झगडा परेर आमा छोराको बिचमा अब द्वन्द्व, तृतीय विश्वयुद्ध जस्तो, कोही आमाको पक्ष, कोही आयुषको एलिजेको पक्ष।
फाटो भइहाल्यो।
आयुष एलिजे त्यसपछि लाइभै आउन सकेनन्
फेरि बुहारी एकचोटि एलिजे त गएर होइन फेरि उतै फर्क्यो भन्ने पनि हल्ला चल्यो फेरि।
पाकिस्तान। त्यो भयो, अब के के भयो, के के भयो यहाँ होइन, आदि तुफान सुनामी आयो। तर कुरा के हो भने सबै मान्छे टिक्दैनन्। कुलबाईभन्दा राम्रो भ्युवर्स सुरुमा टिकटकमा आउँदा सबभन्दा राम्रो भ्युवर्स मेरो थियो। मैले त्यही बेलामा 2019-20तिर 15,000 20,000 भ्युवर्स लिएर बस्थेँ, त्यो अर्कै थियो।
हजुर हो। ए हजुर।
त्यसपछि म पछि कुलबाई हो, कुलबाई पछि एलिजे आयुष हो। तर अहिले अब यो मुसिडनहरूको पनि उनीहरू लाइभमा चाहिँ धेरै आउँदैनन्, कहिले आउँछन्, तर उनीहरूले अनलाइन बिजनेस गरेर प्रडक्ट बेच्छन्।
एकदम हो। प्रोडक्ट बेच्नुहुन्छ बढी जस्तो।
ठिक छ, मुसिडनको समस्या एउटा घरेलु समस्या हो, त्यो समस्यालाई सल्टाउनुपर्छ, राम्रो ट्र्याकमा जानुपर्छ।
एकदम हो।
मैले के गर्नुपर्छ, what can I do, I do everything. जस्तो तपाईँको के, तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले नाम बिर्सेँ ठ्याक्कै। पाकिस्तानमा अत्यन्तै सुन्दरी टिनेजर एकजना टिकटकर थिइन्, 18 यस्तै 19 वर्ष भर्खर।
ए ओके।
अनि उनीसँग उनको फलोवर्स पनि धेरै, भिडियो पनि एकदम भाइरल हुने, मैले ठ्याक्कै नाम भुलेँ।
हजुर हजुर।
तिनलाई वान साइडेड मन पराउनेले उनलाई इजहार गरेन, उसको बर्थडेमा गएर ती युवतीले सेलिब्रेट गरिनन् र म्यासेज इग्नोर गर्यो भनेर घरैमा गएर धडाधड गोली मारेर मारिदियो,
ए साँच्ची होइन, त्यो जेन्ट्सलाई तपाईँको जसले मारेको छ नि फाँसीको, हिजो अस्ति भर्खर मात्र न्युज हेरेको थिएँ मैले।
फाँसी भयो। हो भनेपछि अब यस्तो यस्तो विकृति छ हेर्नुहोस्।
एकदम हो।
अब नेपाल
तपाईँले भने जस्तो कतिपय महिलाहरूले गहना देखाउँछ, नगद सम्पत्ति देखाउँछ, भरे फेरि लुटियो लुटियो भनेर पनि आएको छ।
म नाम भन्दिनँ है, यहाँ हनी ट्याप हुन्छ, तपाईँको भिसी भन्छ, भिडियो कल। तपाईँलाई एउटा उदाहरण दिन्छु। 2020 ताका एकजना भाइ भुटानी मूलका नेपाली मेरो टिकटकमा जोडिन्छन्।
हजुर हजुर।
मलाई राम्रो गिफ्टिङ गरेपछि म त त्यो बेला सधैँ पिकअप नम्बर 1 ऱ्याङ्किङमा, जय किशनजी पनि आउनु भएको थियो नि त्यतिखेर, मै आएको थिएँ।
ए हजुर हजुर।
भरे के भयो भने उहाँको नामै भनिदिन्छु म, रोशन विष्ट, एकदम प्रिय भाइ।
ए हजुर हजुर हजुर।
अनि एकजना बहिनी खेलिन्, उनको स्कोरै नआउने क्या।
ए
अब मेरो आउँछ 30,000 जति, उनको आउँछ 30 जति, 40 जति।
नानी कहाँ हो कहाँ फरक है।
मलाई साह्रै असह्य हो। ए मित्र त्यहाँ गएर तपाईँले यसो हान्दिन न भने क्या, उनले गएर हानिदिए। भरे त त्यो केटीले पुरै तपाईँको अहिलेको भाषा भन्नुपर्दा भिसी गरेर त्यो भाइलाई,
ए ब्ल्याकमेलिङ गर्यो।
त्यो विष्ट भाइलाई पुरै ब्ल्याकमेलिङ गर्ने, के के गर्ने, 5 करोड सम्पत्ति नै स्वाहा गराएपछि उनको स्टोरहरू पनि रित्यो, क्रेडिट कार्ड पनि रित्यो।
आमामामामा
भरे अब सम्हालिनु पर्थ्यो, उनी सम्हालिन सकेनन्।
एकदम हो।
मलाई आएर के भन्नुभयो भने, दाइ फलानैले मलाई बर्बाद बनाई के गर्ने होला भन्दै थिए।
अनि
मैले भने भाइ नआत्तिनु, म केही गरौँला भनी। अनि मलाई आएर हान्न त हान्थे फेक आइडीबाट, उनकै आइडीबाट हान्न सक्दैन थियो होइन।
ए ए तपाईँलाई हान्दाखेरि उता फेरि आइहाल्ने, उहाँलाई प्रहार भइहाल्ने।
पछि आत्महत्यै गरे, अब गर्नुहुन्छ कि
अनि ए उहाँ रहनु भएन उसो भए।
उहाँलाई श्रद्धाञ्जली त्यस्तो भएको छ। यो टिकटकमा धेरै आत्महत्या गरिसके। त्यस्तो नहोस्, कोही सम्बन्ध टुटेर, कोही सम्बन्ध बिग्रिएर, कोही प्रेम सम्बन्ध असफल भएर, कोही डिप्रेसनमा गएर, कोही गिफ्टरहरू टाट पल्टिएर यस्तो भएको छ।
एकदम
प्रायः यो हनी ट्यापवाला डेन्जर छ।
एकदम हो। तपाईँले भने जस्तो अब चाहिँ अब के अरे सकेसम्म निर्मलाले पनि अब चरित्र हत्या गर्न छोड्नु पर्यो, अथवा केही सिप लागेन भने कानुनी उपचार खोजेर भए पनि मिलाउन चाहिँ पर्यो। हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।